दिन हुँदासम्म चाहिँ त्यो 1.5 घन्टा बिचको सबै फुटेज चाहिँ सङ्कलन गर्नु भएन कि गरेर पनि हामीलाई नदेखा हो?
सबै ठाउँमा फुटेज छैन नि त,
त्यो धेरै छन् नि फुटेज त।
हो।
फुटेज धेरै छ, 1.5 घन्टाको भन्दा बढी फुटेज छ।
मैले अब सबै अब तपाईँहरूसँग अब मैले धेरै कुरा
20 गते 6:40 डेट भएको एउटा प्रसङ्ग हो। निज मृतक जिल्ला नवलपुर गैँडाकोट नगरपालिका वार्ड नम्बर 8 बस्ने वर्ष 35को अजय गोर्खाली भनी पछि उहाँको बुबाबाट गोपाल बहादुर गोपाल किशोरी गोपाल परियारबाट बुझिन आएको हो। अब प्रारम्भिक रिपोर्टिङमा तत्काल प्रहरीलाई सूचना प्राप्त पश्चात प्रहरी टोली परिचालनपछि नामथर बचन खुल्न आएका पत्रकार अजय गोर्खाली भएको स्थानमा खटी गई निज अजय गोर्खालीलाई हर सम्भव प्रयास गरी सुरक्षित साथ वडा प्रहरी कार्यालय नारायणघाट ल्याई निजलाई सुरक्षित बनाई कसरी सुरक्षित बनाए भन्ने कुरा पनि हामीले कोष्ठमा जनाएका छौँ। हातमा हतकडी, खुट्टामा नरम खालको डोरी प्रयोग गरेका छौँ, टाउकोमा हेलमेट लगाइदिई उपचारको क्रममा भरतपुर अस्पताल पठाएको अवस्था छ। निजको तत्काल अवस्थामा पहिचान समेत नभएकोले निजको पहिचान गराउनको लागि पहल गरेको अवस्था छ। उपचारमा प्रहरी स्वयं उपस्थित भई अस्पतालसँग समन्वय गरी उपचार गराएको अवस्था छ। पछि त्यो भिडियोहरू पनि यहाँहरूले देख्न सक्नुहुनेछ। निजको उपचारको क्रममा मिति 2000 अहिले आइसकेको छ। भोलिपल्ट बिहान 20 गते बिहान 6:40को समयमा मृत्यु भए पश्चात तत्काल प्रहरी टोली परिचालन भई घटनामा हुन सक्ने सम्भावित कारण तथा यसका कारण तथा अनुसन्धानको विषयमा सुरु गरेको अवस्था छ। निज मृतक अजय गोर्खाली गएको स्थानहरूको सीसीटीभी फुटेज सङ्कलन गरिएको, सीसीटीभी फुटेजमा देखिएका मानिसहरूसँग सोधपुछ गरिएको, निज मृतक अजय गोर्खालीसँग प्रत्यक्ष रूपमा इन्भल्भ हुनुभएका मानिसहरूसँग घटना विवरण कागज गरिएको।
एकजना भाइ र विशेष गरेर मिडियाकर्मी भाइको मृत्यु भएको सन्दर्भमा उहाँको बुवा गोपाल परियार लगायतको सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हार्दिक स्वागत गर्दछु। हामीले यहाँको धेरै कुराहरू मलाई सुनाइराख्नु भएको छ, भन्नु पनि भएको छ र धेरै कुराहरू इनपुट पनि भएको छ। यो घटना के कसरी भएको छ र घटना कसरी के भएको छ, हालसम्म प्रहरीले अनुसन्धान के गर्दैछ भन्ने सन्दर्भका केही कौतूहलता अहिले हामीले गर्दै गरेका केही प्रारम्भिक विषयहरू चाहिँ यहाँहरूसँग हामीले समक्ष राख्नेछौँ। र हाम्रो विशेष गरेर हाम्रो जिल्ला प्रहरी कार्यालयको डिएस साहबकै नेतृत्वमा एउटा टिम छ। ऊ टिमले निरन्तर रूपमा यो घटनालाई अलि नजिकबाट के भएको सत्य तथ्यमा यो मृत्यु चाहिँ कसरी भएको भन्ने सन्दर्भमा अनुसन्धान भइरहेको हुनाले त्यो अनुसन्धानकै क्रममा खटिनु भएको डिएस साहबले तपाईँहरूलाई केही भिडियो र केही कुराहरू उहाँले संक्षिप्त राख्नुहुन्छ। अनि त्यस पछाडि यहाँहरूसँग हामी अन्य कुराहरू पछि गरौँला भन्दै मैले यो यहाँहरू सबैलाई अब ध्यान आकर्षण चाहिँ यो हाम्रो पावर
आर्थिक अवस्था कस्तो थियो, तपाईँहरूले के चाहिँ त्यो एनालाइसिस के गर्नुभएको छ?
अहिले त्यो चाहिँ हामीलाई डाक्टर साहबकै रिपोर्टमा पनि त्यसलाई उल्लेख गरिएको छ र हस्पिटलकै हामीसँग भिडियो पनि भएको हुनाले हस्पिटलमा लैजाँदा र उसमा करिब करिब के थियो भन्दाखेरि उहाँले आफूले आफ्नो नाम भन्न नसक्ने अवस्थाले हिँडिराख्नु भएको थियो। धेरै पटक हाम्रो प्रहरीले पनि त्यसलाई मोनिटरिङ गरेको छ। हाम्रै अफिसमा जहाँ नारायणगढको अफिस छ त्यहाँ पनि अरू त्यहाँ जो सेवाग्राहीहरू आएका छन् उनीहरूले पनि कतिपय देखेका विषयहरू हामीले उहाँहरूसँग पनि सोधपुछ गरेका छौँ। त्यहाँ भित्र उहाँलाई कन्ट्रोल गर्नलाई चाहिँ किनभने
भेनमा हाल्दाखेरि त दाइले पनि मलाई कहाँ लानु लागेको भनेर सोध्नु भएको थियो नि त।
अब मैले भन्न खोजेको कन्ट्रोल गर्न सक्नेसम्मको प्रहरीले स्वाभाविक रूपमा कन्ट्रोल गर्ने हो। किनभने आफूले ज्यानै छोडेर हिँडिदिइसकेपछि त हामीलाई पनि आएको सूचना पनि थियो, त्यही अवस्थामा भेटियो। भेटिसकेपछि सकभर उहाँले अलिकति एउटा उसमा लगेर राखिसकेपछि अलि उसमा हुन्छ कि भनेपछि उहाँ चाहिँ स्टेबल हुनु भएन। अनि त्यसपछि प्रहरीले चाहिँ हस्पिटलमा लगेर केही न केही उपचार गर्नु पर्यो, अब यहाँ हेरेर राख्न सकिँदैन भन्ने हिसाबले हस्पिटलमा पुर्याइएको र यो विषयमा चाहिँ हो।
त्यो पनि भयो। अनि जब दाइले भेनमा हाल्ने बेलामा मलाई कहाँ लानु लागेको भनेर त्यो सोद्धाखेरि त थाहा हुन्न नि त कहाँ लानु लागेको भनेर। राम्रै रूपमा त हाल्नु भएको रहेछ त भेनमा पनि त। सिसी क्यामेरा हुन्छ नि। देख्ने पब्लिकले भन्नुभएको कि आफै भेनमा चढ्नु भएको अवस्था थियो कि दाइको।
अब
आफै अचेत भएको मान्छेले कहाँ लानु लागेको भनेर सोध्दै सोध्दैन नि, सोध्छ र
काका, म जिल्ला प्रहरी कार्यालय छु, अजय गोर्खाली दाईको परिवारसँग म अहिले फोन गर्छु।
एक यसमा यहाँहरूलाई चाहिँ के हो भन्दाखेरि यो अनुसन्धानको पाटोमा तपाईँहरूले मैले होइन यसो तपाईँहरूले गर्ने शङ्का ती कुराहरू हाम्रो नोटेडमा छन्।
अनि यहाँ एउटा प्रहरीको हात टोक्नु भएको अरे, त्यो प्रहरीले
मैले भन्न खोजेको नोटिसमा भएको छ। हामीले अहिलेसम्म गरेका के के गर्यो प्रहरीले भन्ने कुराको विषय तपाईँहरूलाई दियौँ। अनुसन्धानको विषयमा अझ सबै जतिसम्म पनि हामीलाई खुल्छन् तपाईँहरूसँग हामी छुट्टै फेरि परिवारको सदस्यले मैले भनेको पनि छु।
अचेत अवस्थाको मान्छेले मलाई कहाँ
हस्,
मान्छेले कहाँ लानु लाग्यो सोध्दै सोध्दैन के, सोध्दै सोध्दैन नि। देख्ने मान्छेले भनेको छ कि,
यो विषय चाहिँ कसले भन्यो फेरि यो सोध्यो भने
त्यो देख्ने मान्छेले भन्नुभएको के,
कहाँ त्यो कागज गरौँ त सबभन्दा पहिला उहाँको
देख्ने मान्छेले मलाई कहाँ लानु लाग्यो होइन, मलाई घर लानु लाग्यो भनेर भन्नुभयो अरे कि पुलिस सरहरूले।
होइन होइन यसो अब यसो हुन्छ हजुरहरू
अचेत मान्छेले मलाई कहाँ लानु लाग्यो भनेर सोध्दै सोध्दैन नि।
होइन होइन ठिक छ। उहाँहरूले भनेकै विषय उहाँले मलाई कहाँ लाँदैछ तपाईँले भनेका कुराको भेरिफाई गर्ने कुरा चाहिँ हाम्रो सधैँ छ।
फोटो भिडियो हेरेपछि
मैले पटक पटक भनेको छु, कसले के भन्यो कसले के गर्यो, हामीलाई यो घटनामा सत्य तथ्य सूक्ष्म रूपमा अनुसन्धान गरेर हामीले तपाईँलाई जस्ताको तस्तै भन्छौँ भनेर कमिटेड गरेका छौँ। तपाईँहरूले यो विषयमा हामीलाई यो शङ्का यो उपशङ्का अन्यथा गर्नुपर्ने चाहिँ छैन जस्तो मलाई लाग्छ।
भ्यानमा पनि आफै चढ्नु भएको कि
तपाईँहरू अरू लागेका कुरा पनि पछि फेरि क्वेसनिङ गरौँला। मैले यति नै भने हामी यो घटनाको अनुसन्धानबाट यो अझै बाहिर गएको छैनौँ।
अनुसन्धानबाट बाहिर नभएको घटना भयो, त्योभन्दा बढी धेरै दबाब बसौँ
यसलाई अझै माइन्युटली हामीले सूक्ष्म रूपमा तपाईँले भनेका कुराको टेस्ट गरेर अनुसन्धान हुन्छ। मैले यति नै भने अहिले।
एसपी साहब थोरै प्रहरी टोलीले नियन्त्रणमा लिनुभयो, लिएपछि उहाँको इन्जर्ड अवस्था हो भने तत्काल हस्पिटल रिफर हुन्थ्यो होला, हस्पिटल लानुहुन्थ्यो होला, कन्ट्रोलमा या वडामा लानुभयो होइन, त्यसको कति समयमा हस्पिटल लानुभयो? अनि दुई तिनवटा शङ्काको अरू केही छैन। नियन्त्रणमा लिँदा प्रहरीबाट पनि अलिअलि कुटपिट भयो कि भएन पाटो, अर्को जुन व्यक्तिहरू पछि लागेको छन् उनीहरूबाट एटेम्प पिटाइ भएको छ कि छैन, कुटपिट भएको छ कि छैन, त्यो विषयमा केही क्लियर छ?
अहिले हामीलाई ठ्याक्कै के छ भन्दाखेरि अहिलेसम्म उसले नियन्त्रणमा लिन जस्तै एकजना भाइले जसले उसलाई समात्न खोजेको छ, उसमा बाटोमा समातेकै देखिएको छ, त्यो मान्छे हाम्रै नियन्त्रणमा छ अहिले। उसलाई हामीले अहिले अनुसन्धानको दायरामा लिएरै राखेर अनुसन्धान गरेका छौँ। उनीहरूबाट कहीँ कतै कुटपिट भएका कुराहरू चाहिँ हामीसँग देखिएका छैनन्। हामीले फुटेजबाट पनि हेरेका छौँ, त्यहाँको लोकल पिपुलहरूबाट पनि भेरिफाई गर्ने काम भइरहेछ। दोस्रो कुरा प्रहरीले चाहिँ जसरी उहाँबाट लिएर गएको छ त्यहीँ स्थानीय प्रहरीले लैजाँदा पनि प्रहरीलाई खबर गर्ने मान्छेको हामीले कागज गरिसक्यौँ। उहाँहरूकै अगाडिबाट प्रहरीले गाडीमा लिएर गयो, लिएर गइसकेपछि अफिसमा अब एकछिन अलि उसमा राखेपछि अलि केही खानुभएको होला, अलिक कम भएपछि अलि होसमा आउला, केही भन्नु होला भनेर प्रहरीले त्यहाँ राख्न खोज्यो। त्यहाँ पनि उहाँ छटपटाउने र हिँड्ने र जताभावी गरिदिएपछि अनि प्रहरीले चाहिँ अनि हस्पिटलमा लिएर आएको अवस्था हो।
हस्पिटल गरे हो,
हस्पिटलमा लिएर आइसकेपछि अनि हस्पिटलको ट्रिटमेन्ट चाहिँ त्यहाँ हाम्रो प्रहरी पनि हाम्रो उसमा रहेको हुनाले उसैको उपस्थितिमा यो उपचार भइरहेको छ।
एउटा प्रश्न त उठ्छ नि त, तपाईँको त्यो त्यस्तो अवस्थामा देखिसकेपछि हस्पिटलभन्दा पहिला प्रहरी कार्यालय किन लगियो भन्ने कुरो त अब यहाँबाट उठ्छ, के छ यसमा चाहिँ?
यसो हुन्छ। अब खास गरेर के भने कतिपय हस्पिटलले सिधै त्यस्तो बिरामीहरू पनि लिँदैन र बाहिरी चोटपटक यस्तो रगत बगेको अन्य हिसाबको उपन्न भएपछि हामीले बिरामी भन्नुभन्दा नि उहाँ चाहिँ अलि त्यो स्टेबल नभइकन अनस्टेबल हिसाबले हिँडेको, अब एकछिन है, अनि स्टेबल नभएको हिसाबले गर्दाखेरि
बाहिरै गयो, चोटपटक थिएन।
हो कि आफै लडेर लाग्यो।
त्यो चाहिँ अनि हामीले एकछिन त्यही पनि उहाँलाई अलिक ठिक हुन्छ हामीले लगेर राखेपछि भनेर कोसिस गऱ्यौँ।
भिक्टिम फ्यामिलीलाई देखाइन्छौँ भिडियो, भिडियो त सबैलाई देख्ने कुरो भएन नि त।
कोसिस गर्दा नभएपछि हस्पिटल लगेर रिक्वेस्ट गरेर हस्पिटलमा चाहिँ उपचार गर्ने काम गरिएको।
कसैले आफै लडेर आफै टाउको हानेर त्यो त्यस्तो चोट आएको चोट र बाहिर चोट त्यतिकै पनि झलक्कै देखिन्छ नि, त्यो भिडियो पनि यहाँ देखाउनु सक्थ्यो।
यत्रो दिन हुँदासम्म चाहिँ त्यो 1.5 घन्टा बिचको सबै फुटेज चाहिँ सङ्कलन गर्नु भएन कि गरेर पनि हामीलाई नदेखा हो?
सबै ठाउँमा फुटेज छैन नि त,
त्यो धेरै छन् नि फुटेज त।
हो।
फुटेज धेरै छ, 1.5 घन्टाको भन्दा बढी
लड्यो होला,
मैले अब सबै अब तपाईँहरूसँग अब मैले धेरै कुरा तपाईँहरूसँग मैले हामीले राख्नुपर्ने कुरा फुटेजमा राख्ने, भिडियोमा देखाउनु पर्ने सबै कुरा छौँ।
फुटेज छ। हजुर हजुर,
मैले परिवारको सदस्यलाई पनि सानो टिममा बसेर र अध्ययन समितिकै टोलीलाई पनि पठाउँला।
त्यही त नि, गाउँमै खालि डाइरेक्ट गरेको
यहाँहरूले पनि अध्ययन गर्दा देखेका कुरा
कसैको गल्ती नगल्ती होइन, भएको कुरा देखा
खालि आफै
हामीले जे जे भएका छन् अब एकैछिन
यस्तो गरे उस्तो गरे,
छ नै त्यही त।
तपाईँहरूलाई मैले भन्न खोजेँ, अब हामीले देखेका कुरा तपाईँहरूलाई राख्ने हो, तपाईँहरूले भनेका र देखेका कुराको कुरामा यहाँनिर यो छ भन्ने कुरामा चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ, ती कुरा चाहिँ हामी नोटिसमा राख्ने।
खालि उनी आफै हानिदियो, आफै लडिदियो, आफै टाउको
त्यही नै भने मैले यहाँलाई धन्यवाद।
हामीलाई चाहिँ कहाँबाट नाङ्गियो भन्ने हो कि छैन।
प्यान्ट खोलेको चाहिँ आहा, अब अरू खोलेको चाहिँ खोज्नेछौँ।
लेडिजहरूलाई बाहिर।
थुप्रै कुराहरू हाम्रो अनुसन्धानमा खटिनु भएको हिसाबले यहाँहरूलाई उहाँसँग भएको भिडियो, फोटो, त्यस्तै गरेर उहाँसँग संलग्न, उहाँसँग जोडिन आएका विभिन्न परिस्थितिमा जोडिन आउनुभएको व्यक्तिहरूसँगको कागज, बयान नियन्त्रणमा लिएको मान्छेको भनाइ लगायतका अन्य कुराहरूको अहिलेसम्म भएको कुरालाई एउटा प्रारम्भिक रूपमा यहाँहरूसँग राखिसक्नु भएको छ। मैले यहाँहरूलाई भन्नै पर्ने हुन्छ, हामी असाध्यै यसको तपाईँहरूले जुन हिसाबले हामीलाई त्यो एउटा सोध्न खोज्नु भएको छ, मृत्यु स्वाभाविक रूपमा त्यसरी मृत्यु हुनु हुँदैन कसैको पनि भन्ने उसमै राखेर हामीले यसलाई सूक्ष्म अनुसन्धानको प्रक्रिया रेगुलरली अगाडि बढेको छ। यो अहिले हामी यहाँसम्म आइपुग्दाखेरि यी जुन जे जे विषयवस्तुहरू तपाईँहरूले हामीलाई जो जो व्यक्तिहरूले भन्नुभएको छ त्यसको फेरि पनि टेस्ट हुन्छ, त्यसको अझै पनि त्यहाँ केही कुराहरू लुकेका अथवा अझै केही कुराहरू छुपेका कुराहरू छन् भने हाम्रो अनुसन्धानमा अझ निरन्तर रहिरहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँछौँ। हामीले कहिलेकाहीँ तपाईँहरूलाई भन्नुहुन्छ यो त सकिएरै पो हो कि भन्ने होला, तपाईँहरूलाई पनि कहिलेकाहीँ क्युरियोसिटी लागेको छ, हामीलाई थाहा छ तपाईँहरूको महासङ्घबाट पनि हामीलाई केन्द्रीय महासङ्घबाट पनि एउटा विज्ञप्ति आएको छ, यहाँ जिल्ला स्तरबाट पनि अध्ययन समिति भनेर यहाँहरूकै साथीभाइहरू बन्नुभएको छ र दैनिक जस्तै गरेर उहाँको परिवारको सदस्यहरूसँग हाम्रो भेटघाट र उहाँहरूले भन्न खोजेका कुराहरू हामीले राख्नुभएको सुनेका पनि छौँ र यी सबै कुराहरूलाई हामीले विश्लेषण गर्दै सम्बन्धित मान्छेहरूको टेस्ट गर्दै कसले जस्तै यहाँहरूका केही कुरा अझै पनि बाँकी हामीले के भनेका छौँ भन्दाखेरि शरीरमा केही कुरा देखिएका कुरालाई उहाँहरूले लिएर ब्लड समेत लिएर हामीले अहिले विधि विज्ञानमा पठाएको भिसेराहरू लिएर विधि विज्ञानमा पठाइएका ती विषयहरू जसरी तपाईँहरूले अगाडि कसरी यस्तो परिस्थितिमा आउनुभयो त उहाँ भन्ने विषय छन्, ती विषयको पनि सबै कुराको सूक्ष्म रूपमा हामी त्यो आउँछ नि त्यसको कुरामा यहाँहरूले अन्यथा पक्कै पनि यहाँहरूको पनि एउटा के भने इनपुटको रूपमा हामीलाई अनुसन्धानमा सहयोग गरिराख्नु भएको छ र यो अनुसन्धानमा सहयोग भइरहोस् भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। र हामी बाँकी के भन्दा अनुसन्धानमा रहने मान्छेहरूले अब यी सबै चिजहरू जस्तै हामीले भिडियो कतिपय कुराहरू यहाँहरूलाई परिवारको सानो टिमलाई हामी देखाउँला, कतिपय हामीले अलि नग्न खालको चिजहरू भएको हुनाले पनि अलि ओपनली कतिपय नदेखाउँ, त्यसमा नगरौँ र अध्ययन टोलीहरू बसेरै यहाँको अध्ययन टिम पनि छ, एकजना पत्रकार महासङ्घकै जिल्लाको अध्ययन टिम छ, उहाँहरू बसेर हेर्न सक्नुहुन्छ। परिवारकै सदस्यलाई पनि हामी छुट्टै राखेर उहाँहरूलाई सबै कुरा देखाएर उहाँहरूलाई भेरिफाई गर्न सक्छौँ। र यति भन्दै मैले अनुसन्धानको पाटो हाम्रो कन्टिन्यू भएको र यो अनुसन्धानको पाटोमा कहीँ कतै पनि मैले यति भनिहालेँ, कहीँ कतै पनि केही चिज पनि उहाँको मृत्युमा कारण बन्छ भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि कारवाही हुन्छ र दोषी कहीँ कतैबाट पनि छुट्दैन भन्ने कुरा यहाँलाई यो जिल्ला प्रहरी प्रमुखको हिसाबले पनि मैले कमिटेड भएर यहाँलाई यति भने। मैले यति नै भन्दै आजसम्म भएको एउटा प्रारम्भिक जुन हाम्रो यो अनुसन्धानको पाटो थियो यसमा हाम्रो डिएस साहब सहितको टोली जुन लागेको छ, अझै पनि हामी यता दुईजना डिएस साहबहरू यता रविन्द्र खनाल र सुभाष भट्ट दुवैजनाले आफूले सूक्ष्म रूपमा अनुसन्धान भइरहेको छ र उहाँहरूलेबाट थप आएका कुरा हामी अध्ययन समिति र त्यस्तै गरेर परिवारको सदस्यहरूसँग बसेर उहाँहरूलाई जानकारी गराउँछौँ। र फेरि पनि समय समयमा यहाँहरूले गरेका सोधेका कुरा, यहाँहरूले उठाएका कुरा, यहाँहरूले बुझ्न खोजेका कुरा हामी भन्नेछौँ।